रिस उठेको छ, गाह्रो भएको छ नि, सबै उभिएर हेरिराख्ने रमाउने मात्रै छन्, गर्ने कोही छैनन्।
होइन,
रिस उठ्या छ, गाह्रो भएको छ नि, सबै उभिएर हेरिराख्ने रमाउने मात्रै छन्, गर्ने कोही छैनन्।
जसले गर्छ त्यो मान्छे नै राम्रो होइन र।
हो,
त्यही त। अनि यो अरूले दर चाहिँ खिर हलुवा खान्छन्, आज चाहिँ कस्तो लागिरहेको छ यो बनाइरहँदाखेरि?
हामी चाहिँ आटो खाने हो, पाहाडको मान्छे, रोल्पाको मान्छे, आटो खाउन मन लाग्यो त्यो भएर बनाएको आज।
हामी ढिँडो पकाइरहेको छौँ यसरी। हामी अझ त यहाँ आगो राम्रोसँग बलिरहेको छैन, गाह्रो भइरहेछ होइन, पानी पर्ला पनि भइरहेछ, बर्खाको मौसम, तिज आउन लागिरहेछ। यो तिजमा हामीले दर खाने कार्यक्रममा ढिँडो खानुपर्छ है भनेर हामी 8-10 जनाको ग्रुप आएर यहाँ यो आगो बालेर ढिँडो पकाइरहेछौँ, हामी मासु पकाइरहेछौँ भने जस्तो नभए पनि।
एकछिन म पनि गर्छु कि दिउँलो।
ल यहाँले पनि पकाइराख्नु भएको छ। कस्तो लाग्यो पकाउँदाखेरि?
यो त पकाई पकाई रोल्पा परिवार खुवाई खुवाई आएको एकदम खुसी लागेको छ। अहिले दाङ आएर ग्यासमा भात पकाएर खाँदा अलि त्यति नमजा हुन्थ्यो। आज अब उता हाम्रो रोल्पा पहाड जन्म कर्म ठाउँको याद आइरहेछ के,
त्यस्तो चलारेमा
आहा,
यो के भन्छ यसलाई?
यो खास त आटो भन्छ, तर विशेष आज हामी तिजको दर
हजुर,
म त मासु बार्न जान्दैन हो गाई।
विशेष गरेर खान लागेको। यो खिरभन्दा पनि एकदम बेस्ट छ यी आटो।
मासु धेरै पऱ्यो क्या तपाईँलाई?
म भाग्यमानीको छु नि त।
यो पिठो चाहिँ आमाले पठाइदिया हो घरबाट, ल त ढिँडो खाएस् भनेर पठाइदिएको पिठो आज हामीले खायौँ।
आमाले पठाइदिएको पिठो,
आमालाई धेरै सम्झाएको छु मैले आज, बुवाको मुखान्तिन पनि बुवा आमा सबैलाई सम्झाएको छौँ र विशेष गरी आमाको याद आयो, घरको याद आयो र ढिँडो पनि आमाले पठाइदिया हुनाले
आमालाई सम्झना छ, बुवा आमालाई सबैलाई सम्झना,
यति याद आएको छ कि गाउँको जन्मघर कर्मघरको मलाई धेरै खुसी लागेको छ। अनि तिजको बारेमा यसरी दर खाएको झनै एकदम मजा, होटलतिर गएर खानुभन्दा एकदम अर्ग्यानिक खाना खाएको एकदम खुसी लागेको छ मलाई। अनि यो आटो बाँड्दा रमाइलो पहिलाको यादहरू पनि धेरै आएछ, धेरै खुसी छु। मैले छोराछोरीलाई खुवाएको जस्तै लागिरहेछ।
पानी उमाल्यो, त्यसपछि पकायो, तरकारी हाल्यो, मिठो भइहाल्छ नि होइन। यो तरिकाले चाहिँ राम्रो हुन्छ। यो अर्ग्यानिक पनि भयो, यो चाहिँ खायो भने अडिलो पनि हुन्छ भन्छन्, त्यही कारणले यो चाहिँ खायौँ हामीले।
अरिलो पनि हुन्छ। तपाईँहरूले जो दरको नाममा होटेलमा गएर 10 दिन पहिले नै दरको नाममा रक्सी खाने, बियर खाने, बियर पार्टी गर्ने अनि अब के के पकाएर खाने गर्नुहुन्छ, त्यो चाहिँ नगरिदिनु होला कृपया। किनभने हाम्रा दिदीबहिनीहरू चेलीबेटीहरू दरको नाममा आजदेखि यो दर खाने सुरु भनेको 3 दिन अगाडिदेखि जो तपाईँहरूले बरु खान चाहनुहुन्छ यस्तै ढिँडोहरू मासुहरू मजाले मिलाएर खानु होला। अझ यो मासु पनि अर्ग्यानिक भएन, चेलीबेटीहरूको लागि व्रत नै बस्नेहरूको लागि मासु पनि 3 दिन अगाडिदेखि छोड्नुपर्छ जस्तो लाग्छ मलाई।
सानो सानो सुन्तलाको बिरुवा सिमसिमे पानीमा सरमबरीलाई, सिमसिमे पानीमा सरमबरीलाई, सिमसिमे पानीमा सरमबरीलाई, सिमसिमे पानीमा सरमबरीलाई।
नमस्ते, हामी यति बेला चाहिँ यहाँ छौँ खोलामा। यो आगो यहाँलाई त देखिसक्नुभयो, यो आगो बलिरहेछ र हामी यति बेला चाहिँ ढिँडो पकाइरहेछौँ। जुम गरेर पनि ढिँडो देखाइदिनु होला।
हामी यहाँ टिम छ हाम्रो आज, यो जलजला टिभीको टिमबाट हामी चाहिँ यहाँ आएको छौँ र हामी यो डान्स ग्रुप पनि भन्ने गर्छौँ, मामा भान्जा डान्स ग्रुप अथवा डान्स हाम्रो चाहिँ मामा भान्जा टिम पनि भन्ने गर्छौँ। त्यो टिम चाहिँ आज यहाँ जङ्गलमा आइरहेछौँ। यहाँ नबिना हुनुहुन्छ, विशेष गरी ढिँडो पकाइराख्नु भएको छ। उहाँलाई चाहिँ पकाउँदा पकाउँदै कुरा गर्छु म, केही भन्नुहुन्छ उहाँले?
के भन्ने,
कस्तो भइरहेछ तपाईँले चाहिँ पकाउँदाखेरि आज आगो नबलेर अलिकति छुट्या छ
रिस उठेको छ, गाह्रो भएको छ नि, सबै उभिएर हेरिराख्ने रमाउने मात्रै छन्, गर्ने कोही छैनन्।
होइन? जसले गर्छ त्यो मान्छे नै राम्रो होइन र?
हो,
त्यही त। अनि यो अरूले दर चाहिँ खिर हलुवा खान्छन्, आज चाहिँ कस्तो लागिरहेको छ यो बनाइरहँदाखेरि?
हामी चाहिँ आटो खाने हो, पाहाडको मान्छे, रोल्पाको मान्छे। आटो खाउन मन लाग्यो, त्यो भएर बनाएको आज।
अलि मौसमले पनि च्यालेन्ज दिएको छैन।
मौसमले एकदम च्यालेन्ज दिइरह माथिबाट।
ढिँडो पकाउन पहिलेदेखि आउँथ्यो कि के हो खासमा?
पहिल्यैदेखि हो,
पहिलेदेखि आउँछ ढिँडो पकाउन
सानैदेखि हो।
सानैदेखि। भूमिकाको के छ त? आगो फुक्ने कार्यक्रम चलिरहेछ।
आगो फुकी फुकी मेरो माइन्ड फ्रेस भयो, माइन्ड फ्रेस भयो।
त्यही हो, भूमिकालाई नाच्न पनि आउँछ।
हजुर,
फेरि विशेष गरी अलि हाम्रो चट्किले भट्किले मान्छे हुनुहुन्छ। के छ पानी पर्न लागेको, छिटो पकाउनु पर्छ होइन ढिँडो?
छिटोभन्दा छिटो पाक्छ अब।
छिटो पकाउनु
के भन्नुहुन्छ त तिजको बारेमा? तिज आउन त 3 दिन मात्रै बाँकी छ नि,
के भन्ने र,
केही नभन्ने?
त्यसमा त अब साडी लगाउने, टक्क लगाएर सट्ट जाने, नाच्ने, त्यही त अरू के हो र।
त्यही नाच्ने गाउने भनिराख्नु भएको छ। हाम्रो यहाँ जमुना चन्दा ठकुरी हुनुहुन्छ त, के छ कस्तो लागिरहेछ त तपाईँलाई चाहिँ?
एकदम खुसी रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ।
एकछिन म पनि घोर्छु कि दिउँलो।
ल यहाँले पनि पकाइराख्नु भएको छ, कस्तो लाग्यो पकाउँदाखेरि?
यो त पकाई पकाई रोल्पा परिवार खुवाई खुवाई आएको एकदम खुसी लागेको छ। अहिले दाङ आएर ग्यासमा भात पकाएर खाँदा अलि त्यति नमजा हुन्थ्यो। आज अब उता हाम्रो रोल्पा पहाड जन्म कर्म ठाउँको याद आइरहेछ के।
त्यस्तो चलानेमा क्या गयो।
ल एकदम आज यो अर्ग्यानिक ढिँडो खानुपर्छ होइन?
हो, एकदम याद
यो आगोले अलिकति समस्या दिएको छ होइन?
म अब चाहिँ गाइसो।
बर्खा हो।
ल यस्तो कस्तो आगो यो हो नि त अर्ग्यानिक धुवा उड्ने भने, त्यो कारणले हामीले यतापट्टि पनि अर्को पनि लगाइरहेछौँ र केही कुराहरू पछि जोड्छौँ। अहिले चाहिँ हामी ढिँडो पकाउनुतिर लागेका हौँ है त, किनभने आज सबैजना यहाँ जुटेको छ। कोही यता कोही टिकटक बनाइराख्नु भएको छ, कोही कता जुटिराख्नु भएको छ। यता ढिँडो देखाइदिनुहोस् कस्तो हुन्छ भन्ने कुरो नजिकबाट। र धेरैले चाहिँ आटो ढिँडो देख्नु भयो भने के हो पनि भन्नु होला होइन। त्यो कारणले गर्दाखेरि यो आटो भन्छन्, ढिँडो भन्छन् होइन, विभिन्न प्रकारका हुन्छन्। यो कोदोको पनि पकाउन सकिन्छ, फापरको पनि पकाउन सकिन्छ, मकैको पनि पकाउन सकिन्छ। हामी मकैको ढिँडो चाहिँ पकाइरहेछौँ अहिले। हामीले यो नयाँ काम गर्न लागेछौँ होइन, यसलाई नयाँ काम नै भनौँ। एउटा अर्ग्यानिक ढिँडो भन्ने कुरो प्राय भेटिन्न। जस्तो पोखरा काठमाडौँ ठाउँमा गएर ढिँडो आटो खाने हो भने लगभग महँगो, भातभन्दा पनि महँगो परिरहेको हुन्छ। त्यो कुराहरू हामीले दर्शायौँ दर्शकहरूलाई चाहिँ। हामी ढिँडो पकाइरहेको छौँ। यसरी हामी अझ त यहाँ आगो राम्रोसँग बलिरहेको छैन, गाह्रो भइरहेछ होइन, पानी पर्ला पनि भइरहेछ, बर्खाको मौसम, तिज आउन लागिरहेछ। यो तिजमा हामीले दर खाने कार्यक्रममा ढिँडो खानुपर्छ है भनेर हामी 8-10 जनाको ग्रुप आएर यहाँ यो आगो बालेर ढिँडो पकाइरहेछौँ, हामी मासु पकाइरहेछौँ भने जस्तो नभए पनि यहाँ कामहरू भइरहेछ। देखिराख्नु भएको हुन्छ, भाइरलै भन्नुहुन्छ प्रायः गरी नबिनालाई। उहाँ पनि आउनु भएको छ, उहाँले बिहानैदेखि पकाइराख्नु भएको छ, यस्ता भाँडा कुँडाहरू सबै ल्याएर दुःख गरिराख्नु भएको छ। त्यस्तै गरी हाम्रो जयलाल सर उता हुनुहुन्छ, एकदम आँखा धुवाँ गयो कि क्या हो सर, अलिकति हेरिदिनुहोस् त्यहाँ, अलिकति राम्ररी बाल्नुहोस्। र उहाँ पनि लागि पर्नु भएको छ। हाम्रो भूमिका मगर पनि लागि पर्नु भएको छ, हामी सरसँगै आउनु भएको छ, उहाँको पनि लागि पर्नु भएको छ। यहाँ सबैको आफ्नो then छ। र हाम्रो जमुना चन्द ठकुरी पनि एकदमै नाचिराख्नु भएको हुन्छ, हँसिली मान्छे। आज चाहिँ अलिकति निराश हुनुभएको छ, तर अहिले ढिँडो खाएपछि उहाँ हँसिली हुनुहुन्छ भन्ने हामीलाई लागिरहेछ। किनभने यो चाहिँ यो कार्य गर्दैछौँ, रेस्टुरेन्टमा होटेलमा खानुभन्दा जाउँ न जङ्गलतिर केही गरौँ न, खोलाको पानी खाउँ न, मुहानको पानी खाउँ न भन्ने हिसाबले यो पानी पनि हामीले मुहानमा भरेर ल्याएछौँ। यो बोतलका भने केही किनेर ल्यायो खानलाई, हामी यो मुहानको पानी खान आएछौँ हामी। र यो चाहिँ एउटा दर भन्ने गरेका छौँ हामीले, यो दर खान आइरहेछौँ। यसबारेमा हामी पछि केही कुराहरू गर्नेछौँ। ल यति बेला हामी यो आटो पकाइसकेका छौँ। एक ठाउँमा नभएर, ठुलो भाँडो नभएर हामीले सानो सानो भाँडो ल्याएका थियौँ, 3वटा भाँडोमा भयो।
मासु चाहिँ एकै ठाउँमा छ, पकायौँ। अब हामी मामा भान्जा टिमले खानेछौँ। मामा पनि लाग्नु भएको छ यति बेला, खेमराज गाउँले प्रख्यात साहित्यकार हाम्रो अग्रज हुनुहुन्छ मामा। त्यसै गरी हाम्रा सबै मान्छेहरू चाहिँ हुनुहुन्छ यहाँ र यहाँ हालिरहेको हामीले देखाइरहेछौँ। ल आज मासु हाल्ने पर्यो नबिनाजी?
मलाई मासु हाल्नेमा पारिदिनु भएको छ, म मासु हाल्दैछु, सबैजनाले खानु होला।
अलि सबैलाई चाहिँ मिलाएर हाल्नुहोस्। उहाँलाई के भन्नुहुन्छ? हाम्रो जमुनालाई किन ढिलोमा पर्नुभयो तपाईँ?
म त यो आटो पहिले सानैदेखि आटो पकाउँदै परिवारलाई खुवाउँदै
पर्यो,
पकाउने मान्छे म परेँ, मिठो नभए
गरेको, यही रहर लाग्यो कि मलाई आटो हाल्नलाई।
यही रहर लाग्छ।
मिठो मानेर खाइदिनु होला।
हजुर
सुरुवातमा कसले जयलाल सरले खानुहुन्छ?
ए सुरु गर,
सुरु गर्यो। ल हाम्रो जयलाल सरले सुरु गरिसक्नु भएको छ यति बेला।
खानुहोस् है गाइस, खानुहोस् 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 खानुहोस्।
हामीले चाहिँ सबै लाइनमा बस्नुहोस् है सबैजना। हामी यति बेला खाना सुरु भइसकेको छ। अब जयलाल सरले खाने सुरु गरिसक्नुभएको छ। ल सर कस्तो छ ढिँडो? तपाईँ एक गाँस खाइसक्नुभयो।
एकदम टेस्टी सर। आहा,
यो के भन्छ यसलाई?
यो खास त आटो भन्छ, तर विशेष आज हामी तिजको दर
हजुर,
म त मासु बार्न जान्दैन हो गाइस।
विशेष गरेर खान लागेको। यो खिरभन्दा पनि एकदम बेस्ट छ यी आटो।
मासु धेरै पऱ्यो क्या तपाईँलाई?
म भाग्यमानीको छु नि त।
ल यो जस्तो अरूले खिरहरू खाइरहँदा यो ढिँडो दर खाइरहेछौँ हामीले, तपाईँले यसबारेमा के भन्नुहुन्छ तिज बारेमा?
तिजबारेमा सकेसम्म त मेरो भनाइ के हो भने यस्तै आटो ढिँडोहरू खाएर पैसाहरू पनि जोगिने, ठुलो ठुलो रेस्टुरेन्ट यता त्यता गएर धेरै खर्च गर्नुभन्दा यो रमाइलो पनि अनि पैसामा पनि बजेट हुने, यही नै भन्न चाहेँ मैले।
के भन्न चाहनुहुन्छ? तिजको शुभकामना भन्नुहुन्छ नारीहरूलाई। अब 2 दिन मात्रै बाँकी छ।
शुभकामना त ठिक छ, सबै खुसी अनि रमाइलो गरून्, यही नै हो।
हाम्रो भूमिकाजी खाइराख्नु भएको छ, हामी यताबाट घुमाएर देखाउनेछौँ तपाईँहरूलाई। र पक्कै पनि हाम्रो क्यामेरा टर्न भइरहेछ, हामी ढिँडो खाइरहेछौँ र हामी यताबाट देखाउँछौँ भूमिकाजीलाई। हाम्रो भूमिकामा गएर स्वागत छ, नमस्ते।
नमस्कार हजुर सर।
ढिँडो खाइसक्नु भएको छ, कस्तो लाग्यो?
लास्टै मिठो के,
अनि यो हामी दर खाइरहेछौँ, जुन ढिँडो खाइरहेछौँ, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ? अरू खिरहरू हलुवाहरू खानुभन्दा कस्तो लाग्छ?
लास्टै राम्रो खिर हलुवा भातहरू सबभन्दा मिठो ढिँडो लागिरहेछ। त्यही हो ढिँडो खाएको हो, त्यही हो।
आज विशेष गरी दर खायौँ नि हामीले यो ढिँडो, तिजको बारेमा, तिज कसरी मनाउने हो? खासमा तिजमा महँगो महँगो खाने लाउने कि यसरी खाएको राम्रो?
किन लाज मान्नु भयो?
त्यो महँगोसँग खाएर लाएर केही हुन्न, यही खाएको यही राम्रो यही लगाएको।
यहाँ आइज।
तिजको के भन्नुहुन्छ तिज बारेमा? तिज आउन थोरै मात्रै बाँकी छ।
तिजबारेमा केही नभन्ने, अलिअलि अब तिज अलिअलि अब यसो जाँगर लाग्यो भने नाचिन्छ, नत्र भने के गर्ने अब बस्ने, त्यही हो ढिँडो खाने।
आज यो दर खाइयो नि होइन, के भन्नुहुन्छ त आजको विशेष आजको रमाइलो बारे
डर खाइयो सर। आजको रमाइलो बारे अब यसो तिज आउने 3 दिन बाँकी छ, यसो अब यताउति रेस्टुरेन्ट कता कता गएर अब किन महँगोमा जाऊ खाऊ, आफै बरु बनाऊ खाऊ भनिकन यसो जङ्गलमा आइयो खाइयो ढिँडो।
के भन्नुहुन्छ? धन्यवाद छ यहाँलाई।
यति हो सर।
अनिल खत्रीले ढिँडो खानुभयो दरको नाममा, उहाँले अस्ति नै खिर पनि खानुभएको थियो, बाँड्नु पनि भएको थियो। ढिँडो खाँदा कस्तो भएको छ?
एकदम मजा गाउँको याद आयो, आमाको याद आयो। यति बेला झनै झनै आँसु मात्रै चुहेन, के गर्ने गाउँमा यस्तै आटो खाइन्थ्यो, आटो खाएर हुर्क्या हो। मम्मीले पकाउनु र यहाँ पनि मम्मीहरू जस्तै पकाउनु भएको, आन्टीहरूले पकाउनु भएको छ। तर आज अलिकति रमाइलो पनि भइरहेछ।
म त मासु बाँड्न जान्दिनँ है गाई।
आटो खाँदाखेरि यति आनन्द आइरहेछ नि भित्र, यस्तो शरीरलाई पनि यो फाइदाजनक। सबैजनाले खानुभयो। तपाईँहरूले जो दरको नाममा होटेलमा गएर, होटेलमा गएर 10 दिन पहिले नै दरको नाममा रक्सी खाने, बियर खाने, बियर पार्टी गर्ने अनि अब के के पकाएर खाने गर्नुहुन्छ, त्यो चाहिँ नगरिदिनु होला कृपया। किनभने हाम्रा दिदीबहिनीहरू चेलीबेटीहरू दरको नाममा आजदेखि यो दर खाने सुरु भनेको 3 दिन अगाडिदेखि जो तपाईँहरूले बरु खान चाहनुहुन्छ यस्तै ढिँडोहरू मासुहरू मजाले मिलाएर खानु होला। अझ यो मासु पनि अर्ग्यानिक भएन, चेलीबेटीहरूको लागि व्रत नै बस्नेहरूको लागि मासु पनि 3 दिन अगाडिदेखि छोड्नुपर्छ जस्तो लाग्छ मलाई। त्यस कारण तपाईँहरूले अर्ग्यानिक चिज खानु होला। आटो खाँदाखेरि आनन्द नै छुट्टै आएको छ, सबै बसेर खाँदाखेरि परिवार फ्यामिली बसेर खाएको जस्तै लागेको छ यति बेलाको समयमा मलाई। भने यो आटो आयो आयोजना गर्ने आयोजक टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, यति नै हो।
र हाम्रो आदरणीय मामा हुनुहुन्छ, मैले मामा भन्छु, साहित्यकार खेमराज गाउँले मामा हुनुहुन्छ, करैमा खाँदै हुनुहुन्छ, मिठो लाग्छ भन्नुहुन्छ, के हो मामा?
अब करैमा मिठो पनि लाग्छ, तर आज चाहिँ भाँडा नपुगेर, थाल नपुगेर खाएको।
थाल नपुगेर पक्कै पनि हामी अलिक टाढा आएका छौँ त्यही भएर खाएँ। र यहाँले जमुना चन्द्र ठकुरी विशेष देखिराख्नुहुन्छ डान्समा, ढिँडो बाँड्छु मेरो राम्रो लाग्छ भन्नुभएको छ, खुसी लागिरहेको छ, अझै खानु भएको छैन नि?
खुसी, बेसरी खुसी। मेरो छोराछोरी अथवा बहिनी भनौँ न, यति याद आएको छ कि गाउँको जन्मघर कर्मघरको मलाई धेरै खुसी लागेछ। अनि तिजको बारेमा यसरी दर खाएको झनै एकदम मजा, होटलतिर गएर खानुभन्दा एकदम अर्ग्यानिक खाना खाएको एकदम खुसी लागेछ मलाई। अनि यो आटो बाँड्दा रमाइलो, पहिलाको यादहरू पनि धेरै आएछ, धेरै खुसी छु। मैले छोराछोरीलाई खुवाएको जस्तै लागिरहेछ।
आज तिज ला जस्तो लाग्यो पक्कै पनि। अग्रजको तपाईँ हुनुहुन्छ होइन तिजमा,
सबभन्दा जेठो पनि मै हामीलाई सबैलाई मैले खुवाएको एकदम परिवार खुवाएको जस्तै लागेछ आज।
आज खुसी हुनुहुन्छ?
खुसी छु।
यस्तो गर्ने यस्तो रमाइलो होला जिन्दगी जस्तो लाग्थ्यो कहिलेकाहीँ?
लाग्दैन थियो। बाँचेपछि के के देखिँदो रहेछ। म मरेर बाँचेकै मान्छे हो, त्यो बिस्तारै कुरा गरौँला। अनि म ब्रेन ट्युमर भएको, अपरेसन भएको त्यस्तो मान्छे। आमाको परिवारको धेरै याद आएछ, धेरै खुसी छु। बाँचेपछि सबै कुरा हुँदो रहेछ।
के भन्नुहुन्छ नारीहरूलाई? तिज आउन 2 दिन मात्रै बाँकी छ,
नारीहरूलाई के भन्छु, यसरी खाएको झन् राम्रो, आटोहरू यस्तो अझ सागहरू अझ ऊहरू हुनुपर्ने, तर त्यो भएन। हाम्रो अलि ऊ भयो कि छिटो ऊ भयो, हाम्रो सल्लाह छिटो
यो जङ्गलमा भएर पनि सबै चिज भने जस्तो त हुँदैन।
हुँदैन। त्यही पनि अब आटो भनेपछि यो जस्तो अर्ग्यानिक राम्रो मिठो स्वास्थ्यलाई फाइदा चाहिँ अरू छैन जस्तो लाग्छ।
कस्तो लाग्यो मामा तपाईँ? हामी त भात मात्रै बढी खान्थ्यौँ, हुन त ढिँडो पनि खान्थ्यौँ, आज यहाँ खाँदाखेरि एकदम राम्रो खुसी हुनुहुन्छ मामा पनि आज?
एकदम राम्रो भन्छ। पेट भर्यो एकदम।
पक्कै पनि हामी यहाँ देखाइदिनुलाई यतातिर हामी यो सबैले खाइराख्नु भएको छ, सबैको प्रतिक्रिया लियौँ हामी। धेरै कुरा त के गर्ने, मैले पहिला पनि भने यहाँ सबै भनेको जस्तो त हुन्न, त्यही पनि भने जस्तो नहुँदै नहुँदा पनि हामीले जति सक्यौँ यो जङ्गलमा यसरी पकाएर हामीले अगाडि पनि देखाएका थियौँ, त्यो कुराहरूलाई चाहिँ गऱ्यौँ। हामी धेरैजना छौँ, हामी आज 12-13 जना। हुन त हामी अरूलाई पनि खबर गरेका थियौँ, तर सबैजना आउन भ्याउनु भएन, किनभने कसैको कतै काम हुन्छ, कसैको कतै काम हुन्छ। कोही आज बुवाको मुख हेर्न दिन भएको कारणले गर्दाखेरि पनि फेरि बुवालाई भेट्न पनि जानुभयो होला, पूजामा पनि जानुभयो होला। त्यो कारणले गर्दाखेरि अलिकति हामी चाहिँ धेरै भने जस्तो आएनौँ। त्यही पनि हामी आज कति 13 जना चाहिँ हामी उपस्थित छौँ यहाँ। हामी 20-25 जना भएको अझै रमाइलो हुन्थ्यो, त्यही पनि हामी जति छौँ त्यसैमा खुसी गरिरहेका छौँ। अब हामी खानातिर लाग्छौँ, हामी पनि खाना मन लागिसकेको छ ढिँडो। यति बेला चाहिँ सबैले खाइराख्नु भएको छ। अब हामी पनि ढिँडो खानतिर लाग्छौँ, हाम्रो पनि भिडियो आउनेवाला छ। हामी पनि खाएको एकछिन हाम्रो साथीभाइहरूले खाइसकेपछि हाम्रो भिडियो पनि बनाउनु पर्यो भनेर हामी पर्खेका छौँ। हामी लास्टमा पर्नेछौँ है त। धन्यवाद।
लाउनु मामा झोल। लु
यति खाऊ।
खा के।
दर्शकबिन नमस्कार। यति बेलाको समयमा हामी यो जङ्गलमा आएका छौँ। आज दरखाने कार्यक्रम भनेको हुनाले हामी जङ्गलतिर आएका हौँ। हामी यति बेला सबैजनाले खाइसकेर आफ्नो तालमा भिडियोहरू बनाउने, नाच्ने, गाउने कार्यक्रम भइरहेको छ भने यहाँ खाँदै हुनुहुन्छ हाम्रा जलजला टिभीका सञ्चालक समितिका अध्यक्षज्यू आदरणीय अग्रज व्यक्तित्व वीरेन्द्र ओलीज्यूसँग हामी कुराकानी गर्छौँ। हजुरलाई स्वागत छ।
नमस्ते, स्वागत छ, धन्यवाद।
अनि यो आटो खाँदै गर्दाखेरि, ढिँडो खाँदै गर्दाखेरि तपाईँ ढिँडो सकिया रहेछ, थपेर खानुहुन्छ कि फेरि?
मैले नै धेरै खाइनँ, मैले अघि नै त्यो धेरै त्यो खाइसकेँ। हामी त ढिँडो खाएर हुर्क्या, आज धेरै पछि यो दर खायौँ, सेलिब्रेटीहरूले पनि खाएँ, एकदम मनैदेखि मिठो लागिरहेको छ।
अनि यो ढिँडो पकाउने व्यक्ति चाहिँ को हुनुहुन्छ त? कसरी पकाउनु भयो? यो पकाउँदाखेरि के के लाग्दो रहेछ ढिँडो पकाउँदाखेरि
यो उहाँले पकाउनु भएको छ, उहाँले चाहिँ सबै जान्नुहुन्छ।
सबैले जान्नुहुन्छ होइन? तपाईँले यहाँ आएर के काम गर्नुभयो अहिले?
मैले त सबै व्यवस्थापन मिलाएको भए।
व्यवस्थापन मिलाएको। अनि ढिँडोसँग के खाने हुनुहुन्छ?
व्यवस्थापन मासु मासु मासु
ढिँडोसँग तरकारीको रूपमा मासु, मासु कसो खानुभयो? लोकल कुखुराको नै खानुभयो होला।
लोकलको परबिनले
प्रवीणले ल्याएको लोकल कुखुराको मासुसँग ढिँडो खाँदै हुनुहुन्छ। अनि ढिँडो
के काटो काटो देखेन घरमा, तर मासु पनि लोकलकै भनेर।
मासुको लोकल। अनि ढिँडो खाँदै गर्दाखेरि कस्तो याद आयो, के आयो?
याद त घरको आयो, घरमा आमाले पकाएको ढिँडो।
घरको मम्मीको आमाको याद आउँछ क्या हामीलाई?
यो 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 पिठो चाहिँ आमाले पठाइदिएको हो घरबाट, ल त ढिँडो खाएस् भनेर पठाइदिएको पिठो आज हामीले खायौँ।
आमाले पठाइदिएको पिठो
आमालाई धेरै सम्झाएको छु मैले।
आमालाई सम्झना छ,
आज बुवाको मुखान्तिन पनि बुवा आमा सबैलाई सम्झाएको छौँ, र विशेष गरी आमाको याद आयो, घरको याद आयो, र ढिँडो पनि आमाले पठाइदिए हुनाले आमालाई धेरै सम्झिरहेको छु मैले।
बुवा आमालाई सबैलाई सम्झना, धेरै सम्झिराख्नु भएको छ आमालाई।
यसरी फेरि फेरि पनि सबैलाई खुवाउन पनि पाइयो, खान पनि पाइयो, यसमा धेरै खुसी छु म।
पाइयो। हो, यो तिजको लहर चलिरहेको छ, दर खाने कार्यक्रम भन्ने हुनाले ढिँडो तपाईँले यहाँ ढिँडो खाँदै हुनुहुन्छ दरको रूपमा।
दरको नाममा चाहिँ ढिँडो नै खाउँ, भन्ने भयो। किनभने होटलमा रेस्टुरेन्टमा गएर महँगो महँगो खाने भन्दा पनि चट्किलो भट्किलो नगर्ने होइन, जे छ त्यही खाने, जस्तो छ त्यस्तै लाउने, त्यस्तै गरौँ भन्ने मेरो उद्देश्य हो।
नगर्ने
र हामीसँग ढिँडो छ, यो पानीमा पाकिहाल्छ होइन, पानी उमाल्यो त्यसपछि पकायो, तरकारी हाल्यो, मिठो भइहाल्छ नि होइन।
हो,
यो तरिकाले चाहिँ राम्रो हुन्छ। यो अर्ग्यानिक पनि भयो, यो चाहिँ खायो भने अडिलो पनि हुन्छ भन्छन्, त्यही कारणले यो चाहिँ खायौँ हामीले।
अडिलो पनि हुन्छ। ठिक छ। आज बुबाको मुख हेर्नु भयो, मुख हेर्ने दिन पनि हो।
एकदम बुवालाई पनि सम्झिरहेको छु।
बुबालाई पनि
यो बुवा आमालाई पठाइदिएको, बुवालाई ल्याउनु भएको हो, यो बोकेर ल्याउनु भएको।
पठाइदिएको, आमाले पठाइदिएको, बुवाले बोकेर ल्याएको हो।
यसमा चाहिँ बहुत खुसी छु, घर परिवारलाई सम्झाएको छु।
ठिक छ। हामीसँग सदा चाहिँ क्यामेरामा रहनुहुने प्रवीण खड्का, एकदमै सहर निर्देशक भनेर पनि चिन्नुहुन्छ। उहाँ आज ढिँडो खाँदै हुनुहुन्छ। ढिँडो खाँदै गर्दाखेरि कस्तो याद आयो?
गाउँघरतिरको याद आयो। झन्डै 1-2 वर्षपछि चाहिँ आज ढिँडो खाइएको छ।
2 वर्षपछि खानुभयो तपाईँले, अनि तपाईँले गाउँतिर जानु हुँदैन,
2 वर्षपछि गाउँतिर गइन्छ, गए पनि अब भातसात खाइन्छ, ढिँडो पकाउनु त खास
भात खाइन्छ, ढिँडो खान मन लाग्दैन खासै होइन। ढिँडो खाँदै गर्दाखेरि त गाउँघरतिरको याद मात्र होइन, अरू अरू याद पनि आयो होला।
अब अलिकति गाउँघरतिरको बुवाबाजेहरूसँग आमा बुवाहरूसँग बसेर खाएको चाहिँ यहाँ बहुत याद आएको छ।
गाउँमा केसँग खानुहुन्थ्यो ढिँडो?
अनि ढिँडो मासुसँग सागसँग, खै अरूभन्दा त मिठो त सिन्की भट्टासँग बहुत मिठो हुन्छ ढिँडो चाहिँ।
सिन्की भट्टासँग भन्नु त कहिले कसो यतातिर पनि आएको बेला अब आटोहरू पिठोहरू ल्याइदिने गर्नुहुन्छ हुन्न बोही बाजेहरूले?
सिन्की भट्टा ल्याइदिनुहुन्छ बुवाबाजेले, ठुलबुवा ठुलिआमाहरूले पठाइदिइराख्नु भएको हुन्छ। त्यसको नै घरमा खाइन्छ बेला बखत। यसो 2 वर्षपछि यसरी बसेर खाइयो, पहिला नै खाइयो ढिँडो खाइन् त
खान्छ, तर 2 वर्षपछि खाइयो फेरि यसरी बसेर खाने। कस्तो लागिरहेछ यसरी बसेर खाँदाखेरि?
धेरै खुसी लागिरहेछ। धेरै समूहसँग हाम्रो अग्रज व्यक्तित्वहरूसँग धेरैजना हुनुहुन्छ त्यहाँसँग अब ढिँडो पनि प्लस तिजको दर भन्ने विशेष तिजको दर खाइरहेछ आज चाहिँ।
तिजको दर यति बेला तिजको दर खाने हुन्छ चेलीबेटीहरूसँग बसेर। अनि तिजको दर अरू चेलीबेटीहरूलाई होटेलमा गएर दरको रूपमा रक्सी खाने काम गर्नुहुन्छ, उहाँहरूको निम्ति के भन्न चाहनुहुन्छ तपाईँले?
अब तिजमा तिजको अब यो तिजलाई विकृतिको रूपमा भन्दा अलि राम्रो राम्रो संस्कृतिलाई बचाउने हिसाबमा लिन्छु म। यो होटलमा रेस्टुरेन्टमा गएर विभिन्न महँगा महँगा परिकार बियरहरू विभिन्न हुन्छन्, अब मद्यपान गर्ने यस्ता नखानु होला। अनि सकेसम्म घरमै बसेर आफ्नो फ्यामिलीहरूसँग बसेर रमाइलो गर्ने खाने अनि यस्तो अर्ग्यानिक आटो पिठोले बनाएको ढिँडो रोटीहरू बसेर खाऊँ न भन्छु सक्दो त। होटलमा गएर आफ्नो चर्तीकला नदेखाउँ भने जस्तै यस्तो चडक भडक धेरै नगरौँ भन्ने त्यही नै सुझाव हो।
ठिक छ। चरक भडक गर्दाखेरि समाजलाई विकृति विसङ्गति तर्फ लैजाने गर्छ भने हामी त्यस्तो खालको नगरौँ भन्ने किसिमले जङ्गलमा आएर बसेर एकान्तको रूपमा साथीभाइ सङ्गी दिदीबहिनी चेलीबेटी आमा आन्टीहरूसँग बसेर खाँदै गर्दाको आफ्नो नै बेग्लै छ, बेग्लै लागिरहेछ, मिठास पनि त्यत्तिकै छ होला।
विकृति हो नगरौँ भन्ने किसिमले सँग हजुर छुलाई बेग्लै छ मिठो, हजुर मिठास त्यत्तिकै खुसी त्यत्तिकै।
अनि कतिको मिठो लागिरहेछ त आटो खाँदै गर्दाखेरि।
आटो त गाउँघरतिरको आटो
अनि तपाईँले आटोसँग तरकारी रूपमा के खाइराख्नु भएको छ यति बेला?
आज त फेरि मासु नै हो फेरि।
मासु नि लोकलको हो कि यो कसको खाइराख्नु भएको?
खै लोकल लोकल त भन्न मिल्दैन होला, अलि ब्रोइलर ब्रोइलरै भन्न सकियो फेरि।
लोकल लोकल भन्नु हो, ब्रोइलर ब्रोइलर जस्तै खानु भएको छ
ढिँडो चाहिँ अर्ग्यानिक, अलि ब्रोइलर चाहिँ अलिक कृत्रिम कृत्रिम भन्न सकियो कि फेरि यो त, यो त्यही भनौँ यो त।
हो। ठिक छ। तपाईँ त चस्मा लगाएर आज रातो टिका पनि लाउनु भएको छ। आज के दिन हो?
आज चाहिँ बुवाको मुखेर्ने दिन अर्थात् कुशी औँसी।
बुवाको मुख हेर्ने दिन, कुस्याउँছি दिन।
हजुर
अनि आमा बुवालाई सम्झाउँदै के भन्न चाहनुहुन्छ आज बुवालाई, विशेष गरी बुबालाई?
बुवालाई अब हाम्रो लागि यति धेरै दुःख गर्नुभएको छ, हजुरलाई साथ सपोर्ट दिइनेछ। अब तपाईँले भनेको तपाईँले देखाएको बाटोमा हिँड्नेछु, तपाईँलाई धेरै साथ दिनेछु भन्ने यही नै हो, साथ सपोर्ट गर्नेछु भनेको मान्ने।
साथ दिनेछु, यस बुवा मम्मीको भनेको मान्नेछु, साथ सपोर्ट गर्नेछु भन्ने तर्फ गयो।
हजुर ल हस्।
धन्यवाद छ तपाईँलाई। यस्तो उयोमा कराईमा खाइराख्नु भएको छ, किन खानुभयो आज कराईमा तपाईँले?
हजुर, यो कराईमा किन खाएँ भनेपछि हाम्रो पहिलाको कराईमा खाएर दुधसँग तलको कोत्रे खोत्रे कोर्दाखेरि धेरै मिठो हुन्छ के।
मिठो आज पनि मिठो भइरहेको होला।
त्यही याद आयो मलाई, यही कराईसँग खान मन लाग्यो।
त्यो त्यति बेलाको समयमा रोएर मम्मीलाई होइन, मम्मीसँग रोएर दुध राख्न पठाएर त्यही पनि त्योसँग खाएको याद आयो होला।
अँ अँ
अझ त्योभन्दा पनि दुधको त्यो कराईमै कुराउनी कोरेर खाएको याद आउँछ हामीले यो ढिँडो खाँदै गर्दाखेरि आउँछ नि।
अँ हो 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 अँ एकदम मिठो।
कतिको मिठो लागिरहेछ आज। आज यो ढिँडो चाहिँ कसले पकाएको फेरि? तपाईँ आफै पकाउनु भयो?
ढिँडो त हामी दुईटाले पकाएको, नबिना भाइरल हाम्रो बहिनी म, अनि पकाउनु त सबैलाई आउँछ, तर धेरै धेरै अलि पहिलेदेखि चाहिँ उसले नै गरेको छ।
हजुर। ए आउँछ, ठिक छ। अनि यो खाँदै गर्दाखेरि आज यतिका जनाको बिचमा खाँदै गर्दाखेरि कस्तो याद आयो?
म त कस्तो याद आयो, बाउ आमा दाजुभाइ घर परिवारसँग बसेर खाएको, उनी छोराछोरीलाई खुवाएको, त्यो याद धेरै आयो के।
अनि अहिले खानुहुन्छ कि नै त बुवा मम्मीहरूसँग, दाइ भाइसँग कहिलेकाहीँ अब माइततिर जाँदा, दाइ भाइसँग त कहिलेकाहीँ माइत जाँदाखेरि
मेरो बुवा मम्मी त अहिले हुनुहुन्न, अब दाइभाइसँग खाइन्छ, घर परिवारसँग खाइन्छ, त्योभन्दा पनि छुट्टै
परिवारसँग खानुहुन्छ अहिले?
छुट्टै खालको आनन्द
छुट्टै खालको आनन्द आज दरको रूपमा लिइन्छ।
दरको रूपमा खानुभयो,
हामी सिस्ने खोलाको जङ्गल भन्ने ठाउँमा आएर हामी 10-12 जनाको टोली एउटा यो होटलमा गएर रेस्टुरेन्टमा गएर त्यस्तो खानुभन्दा हामीले यस्तो खालको दर हाम्रो जो अर्ग्यानिक पहिलाको खाऊँ न भनेर आएको, यति रमाइलो भयो, धेरै रमाइलो भयो, खुसी छु म।
रमाइलो खुसी लाग्नुभयो। जस अरू चेलीबेटीहरूले दरको रूपमा होटल रेस्टुरेन्टमा गएर बियर पार्टी गर्ने, रक्सी मासु खाने कार्य गर्नुहुन्छ, उहाँहरूको निम्ति के भन्न चाहनुहुन्छ तपाईँले?
धेरै खुसी। त्यस्तो गर्नुभन्दा यस्तै यस्तै मिलाएर अर्ग्यानिक खाऊँ, दिदीबहिनी दाजुभाइ सब मिलेर यसरी खाएपछि राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
ए धन्यवाद छ तपाईँलाई यो कुरा भन्नुमा।
ल धन्यवाद।
हस् नमस्कार अनि स्वागत छ हजुरलाई यति बेलासम्म।
नमस्ते, स्वागत छ।
तपाईँले त परातमै खानुभएको छ, गिलास पनि उतै राख्नु भएको छ, के खानुभयो यति बेलाको समयमा? किन यो यसरी
दर खाएको खुसीले चाहिँ परातमा खाएको नि।
परातमा खानुभयो? अनि मासु त फेरि कम छैन त, हड्डी त धेरै फाल्नुभयो, मासु मात्र खानुभयो कि हड्डी फाल्नु?
हड्डी मनपर्छ मलाई।
हड्डी मनपर्छ है। अनि आँटो किन फाल्नुभयो? दरको रूपमा खाएको त आज सबै खानुपर्छ भन्ने हो र।
जितायो के?
अनि यो कसो कहिले खानुभएको थियो कि नै आँटो?
के आटो त जन्मिला दिनैबाट हामी त आटो खान लागेको।
अनि आँटो कसले पकायो आज?
मैले
आफैले पकाउन आउँछ तपाईँलाई? पहिल्यैदेखि पकाउनुहुन्थ्यो कि आज मात्रै पकाउनु?
पहिल्यैदेखि 10-12 वर्षदेखि पकाउन लाग्यो।
अनि खाने खाइराख्नुहुन्थ्यो। आज खाँदै गर्दाखेरि कस्तो खालको याद आयो त?
कस्तो खालको एकदम रमाइलो गाउँघरको याद आयो।
रमाइलो मात्र लाग्यो कि गाउँघरको याद मात्र आयो कि तपाईँले अरू आमा बाबाको
मम्मी बाबासँग सबैसँग बसेर खाएको याद आयो।
अहिले खानुहुन्छ कि नै त मम्मी बाबासँग बसेर अझै पनि खानुहुन्छ?
खान्छौँ, हाम्रो फ्यामिली एकै ठाउँ छ, खान्छौँ। आज चाहिँ साथीभाइहरूसँग यसो रमाउन जाऊँ त भनेर आएको।
आज विशेष गरी यो जङ्गलमा आएर खानुको उद्देश्य, खानुको कारण केही न केही त होला।
तिजको दर खान आएको के, डरको रूपमा।
दरको रूपमा खाना आउनु भएको छ त, दरको रूपमा।
अरूले अब होटलमा गएर अरू अरू चिजहरू खानुहुन्छ,
तपाईँ त्यस्तो खानु हुँदैन,
हामी पनि अब कतिदेखि त्यस्तै बोलाएपछि जान्छौँ, आफै जान्नौँ।
बोलाएपछि जानुहुन्छ, आफै जानु हुँदैन।
तर चाहिँ हामी चाहिँ हाम्रो ग्रुप यो जलजला टिभीको ग्रुप चाहिँ जाऊँ न त आज ढिँडो बनाएर जङ्गलमा बनाएर खाम कस्तो हुँदो रहेछ त भनेर यसो सिस्ने खोलातिर लागेको।
ग्रुप चाहिँ ए सिस्ने खोलातिर खोलामा माछाहरू पनि भ्यागुता पनि पाइन्छन् भन्ने किसिमले माछा भ्यागुता मार्नुभयो कि नै त आज फेरि मारेर खानुभयो कि यो केसको मासु खानुभयो त?
पाइन्छ।
मासु खानुभयो
माछा बिगुटा मार्ने कि ढिँडो पकाएर खाने?
केसको मासु खानुभयो त आज तपाईँले?
लोकल कुखुराको।
ओहो, लोकल कुखुराको मासुसँग आँटो चाहिँ मजाले खानुभयो। अनि तिजमा तपाईँ माइत जानुहुन्छ कि नै?
मजाले एकदम अर्ग्यानिक। माइत जान्छौँ,
दर खान त खासमा माइत जानुपर्ने हो तपाईँ,
जाने हो, फेरि बाँकी छ अझ माइतको।
बाँकी छ अझै। आजदेखि खान सुरु भयो। तपाईँ कहिलेदेखि खान सुरु गर्नुभयो दर?
आजदेखि भयो एक महिना।
एक महिना पहिलेदेखि दर खान सुरु गर्नुहुन्छ तपाईँले।
खाएको खायो।
तपाईँ त भाइरल पनि हुनुहुन्छ अरे अहिले, कुन किसिमले भाइरल हुनुभयो तपाईँ?
यस्तै एक परातमा ढिँडो खाएर,
परातमा ढिँडो खाएर भाइरल हुनुभयो। उहाँले हेर्नुहोस् दर्शक महानुभाव, उहाँले परातमा ढिँडो खाइराख्नु भएको छ यति बेलाको समयमा।
म परातमा ढिँडो खाएर भाइरल भएको।
उहाँ दरको रूपमा ढिँडो खानको लागि जङ्गलतिर आउनु भएको छ।
यहाँ पनि छ गाई छ, आउनु होला है खान।
अनि यो ढिँडो त घरमै पकाएर खाए पनि त हुन्थ्यो नि, जङ्गलमै खानुपर्छ भन्ने थियो र?
घरमा पकाएर खाएको मजा छुट्टै, अनि साथीभाइहरूसँग यसो जङ्गलतिर गएर पकाएर खाएको मजा छुट्टै हुन्छ नि त।
छुट्टै मजा नै छुट्टै किसिमले।
छुट्टै किसिमको। कुनै दिन हामी सबै सधैँ सँगै त हुन्नौँ नि त।
सानोमा कहिले परातमा राखेर मम्मी म परातमा खाने भनेर परातमा राखेर खानुभएको थियो कि नै?
खान्थेँ म त,
अझै पनि खानुहुन्थ्यो। तपाईँको छोराछोरीहरूले मागेपछि दिनुहुन्छ अहिले?
दिन्छु।
दिनुहुन्छ। फर्स्टमै खुसी लाग्थ्यो होला त। अनि कहिले सानोमा दुधसँग ढिँडोहरू खाने काम परातमा अनि कराईमा नै खाने काम गर्नुभएको थियो?
एकदम खुसी लाग्थ्यो। ए ढिँडो त यस्तो बनाउने।
विशेष गरी तपाईँलाई हो बनाउने भन्नुहोस्, विशेष गरी तपाईँलाई केसँग मिठो लाग्छ ढिँडो सानोमा?
मलाई साग सिस्ना फेभरेट चाहिँ सिस्ना र साग
साग सिस्नोसँग। आज पनि सिस्नोहरू सागहरू बोकेर लिएको भए त राम्रो देखिन्थ्यो होला, राम्रो।
राम्रो देखिन्थ्यो नि। अब कहाँ जान्थ्यो लिन?
तर मलाई त राखिदिनु भएन नि आज, आँटो दिनु भएन कि म पछाडि आएँ खिच्न।
पछाडि ऊ उता बसेर एक थाल खाने अनि अहिले खाइन भने हुन्छ।
ठिक छ, धन्यवाद छ तपाईँले मलाई खुवाउनु भयो एकदम मिठो तरिकाले होइन। त्यसको विषयमा तपाईँ तिजको दरको रूपमा तपाईँ जस्तै चेलीबेटीहरूले होटेल रेस्टुरेन्टमा ठुला ठुला होटेलहरूमा गएर बियर पार्टी गर्ने, खाने, डिस्को नाच्ने गर्नुहुन्छ, उहाँहरूको निम्ति के भन्न चाहनुहुन्छ?
धन्यवाद, thank you. पैसा हुनेले खाने त अनि के भन्नु र फेरि चेलीबेटी हाम्रो दिदीबहिनीले फेरि पिर मान्नु होला।
केही नभन्ने,
हाम्रो केही नभन्ने, हाम्रो चाहिँ यो हाम्रो अर्कै खुसी हो।
खुसी हो, पैसा हुनेले खाने खाऊ
पैसा हुनेले जहाँ गए पनि खाँदा हुन्छ। हाम्रो चाहिँ एकदम यो जलजला टिभीको ग्रुप हो हाम्रो, धेरै छ, अझ आधा ग्रुप आएको छैन, छुटेको छुट्नु भएको।
खाँदा हुन्छ।
हामी चाहिँ भएको जति ग्रुप आएर पकाएर खाएको नि।
ठिक छ, धन्यवाद छ तपाईँलाई विशेष। यति बेलाको समयमा हामी सिस्ने खोला नजिक यो जङ्गलमा आएका छौँ। यहाँ अहिले ढिँडो खाने कार्यक्रम सँगसँगै दर खाने कार्यक्रम पनि चलिरहेको छ। दर खाने कार्यक्रममा सहभागी सम्पूर्ण सम्पूर्ण महानुभावहरू आउनुभएको छ। यो जलजला टिम र मामा भान्जा ग्रुप भन्ने आएको छ। उहाँहरूले दर पनि खाइसक्नु भएको छ। दरको रूपमा ढिँडो मासु अर्ग्यानिक खालको खाना पनि खाइसक्नु भएको छ। तपाईँहरू पनि दर खाँदै हुनुहुन्छ भने तपाईँहरू होटेलतिर गएर जो विकृति विसङ्गति फैलिने गरी बेर पार्टी नगर्नु होला, नगर्न हामी अनुरोध गर्दछौँ। तपाईँहरू पनि यहाँहरू जस्तै अर्ग्यानिक रूपले ढिँडो खाने कार्यक्रम गर्नुहोला र दरको रूपमा परिवारसँगै साथीसँग बसेर मिलेर रमाइलो तरिकाले खान हुन हार्दिक अनुरोध गर्दछु।
सानो सानो काँक्रीको बिरुवा सिमसिमे पानीमा सरमबरीलाई, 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 सिमसिमे। हाम्रो माया धेरै बढ्दै गएको छ, बिस्तारै बिस्तारै मरमबरीलाई, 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 बिस्तारै बिस्तारै मरमबरीलाई। सानो सानो सुन्तलाको बिरुवा सिमसिमे पानीमा सरमबरीलाई, सिमसिमे पानीमा सरमबरीलाई, सिमसिमे पानीमा सरमबरीलाई, सिमसिमे पानीमा सरमबरीलाई। हाम्रो माया धेरै बढ्दै गएको छ, हाम्रो माया धेरै बढ्दै गएको छ, बिस्तारै बिस्तारै मरमबरीलाई, बिस्तारै बिस्तारै मरमबरीलाई, बिस्तारै बिस्तारै मरमबरीलाई, बिस्तारै बिस्तारै मरमबरीलाई।
20